एमसीसी परियोजना जो नेपालमा लागू हुँदैछ र त्यसको विरुद्धमा देशैभरि प्रदर्शन गरिरहेका छौँ। र हामी आज यो कार्यक्रम लुम्बिनी प्रदेशभरि हामीले यो कार्यक्रम तय गरेका छौँ र एमसीसीले नेपालको विरुद्धमा, नेपाली जनताको विरुद्धमा, नेपाली भूमिको विरुद्धमा र नेपाली स्वाधीनताको विरुद्धमा जो खालको कदम चाल्दैछ त्यसको विरुद्धमा हामीले चाहिँ लगातार सङ्घर्षका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र हामीले भन्दै आएका छौँ, जब नेपालमा चाहिँ एमसीसीको चाहिँ सम्झौता भयो, तब नेपालको सरकार र तब एमसीसीको चाहिँ कार्यालयबाट एउटा हस्ताक्षर भयो, त्यो दिनदेखि हामी चाहिँ निरन्तर सङ्घर्षमा छौँ। र हामीले यो विरोध गर्नको लागि गरेका छैनौँ र विरोध गर्नको लागि मात्रै चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छैनौँ। र एमसीसीले नेपालको विरुद्धमा, नेपाली स्वाधीनताको विरुद्धमा जे खालका चाहिँ गतिविधिहरू चालिरहेका छ र त्यसको प्रभाव पर्नेछ त्यो कुरा हामीले आजैदेखि भनिरहेका छौँ। यो एमसीसी तपाईँ नेपाली जनतालाई नेपालको चाहिँ माया मानेर, नेपाली जनताको माया मानेर, नेपालका गरिबहरू, किसानहरू, मजदुरहरू र उत्पीडित समुदायहरूको चाहिँ माया मानेर र त्यसको जीवनलाई चाहिँ सुख बनाउनलाई अथवा नेपाली जनतालाई चाहिँ समृद्ध बनाउनलाई, नेपाललाई विकसित गर्नलाई यो आएको होइन। यो चाहिँ तपाईँको नेपाली जनताको पक्षमा आएको होइन र नेपालको चाहिँ राष्ट्रियतालाई सुरक्षा गर्नको लागि आएको होइन। र यो विशुद्ध ऊ आफ्नो स्वार्थको लागि र ऊ चाहिँ एमसीसीको चाहिँ आफ्नो लक्ष्य पुरा गर्नको लागि र एमसीसीले चाहिँ एमसीसी मार्फत अमेरिकाले विश्वभरिका चाहिँ गरिब देशहरूमा उसले चाहिँ आफ्नो रजाई, आफ्नो राज गर्नको लागि आएको हो। र यो महादेशमा जो चीनका विरुद्धमा चाहिँ घेराबन्दी गर्दैछ, जो तपाईँको चाहिँ महादेशलाई चाहिँ आफ्नो अधीनमा पार्न खोज्दैछ, जो चाहिँ महादेशको स्रोत साधनलाई आफूले कब्जा गर्ने, यहाँको चाहिँ बजारलाई चाहिँ कब्जा गर्ने जो अमेरिकी रणनीति छ, त्यसको चाहिँ लागि नेपालमा एमसीसी आएको। र नेपालमा तपाईँ एमसीसीको आर्थिक प्रयोजन भनेको चाहिँ सफ्ट पावरको रूपमा आर्थिक देखाएर, तपाईँको चाहिँ पैसा देखाएर यहाँ सेना ल्याउनुको लागि, आफ्नो सेनाका सैन्य अड्डाहरू चाहिँ कब्जा बनाउनुको लागि नेपालको उच्च भाग, जो नेपालको उत्तरी भाग छ, चाइनासँग जोडिएको छ, त्यहाँ चाहिँ अमेरिकाले आफ्नो क्याम्प राख्न चाहन्छ। त्यहाँ चाहिँ अमेरिकाले आफ्नो बलिया सैन्य क्याम्पहरू राख्न चाहन्छ, त्यसको प्रस्ताव पनि गरेको छ। तपाईँले हेर्नुहोला, एमसीसी पास भएको लगत्तै नेपालमा एसपिपी आयो। एसपिपी भनेको चाहिँ सैन्य पार्टनरसिप भनेको अथवा राज्य राज्य बिचको पार्टनरसिप भनेको, त्यो भनेको चाहिँ सैन्य क्याम्प राख्न पाउनुपर्छ भन्ने अमेरिकाको रणनीति छ। अमेरिकाले चाहिँ नेपालमा मात्र होइन, बङ्गलादेशमा, म्यानमारमा, भुटानमा लगायत विभिन्न देशहरूमा उसले चाहिँ सैन्य अड्डा राख्न चाहन्छ। उसले चाहिँ दक्षिण कोरिया, जापान लगायतका थुप्रै देशहरूमा उसले आफ्नो सैन्य अड्डा राखेको छ र त्यसको एउटै लक्ष्य के त भने चाइनालाई घेर्ने र तिनीहरूलाई चाहिँ युद्ध मैदान बनाउने अमेरिकाको चाहिँ एउटा इन्ट्रेस्ट छ, अमेरिकाको एउटा लक्ष्य छ, एउटा रणनीति छ। नेपालमा पनि तपाईँको कसरी छिर्ने, हिजोसम्म के थियो भन्दा भारत मार्फत भएर भारतलाई चाहिँ अगाडि सारेर र आफ्नो योजनाहरू उसले पुरा गर्दथ्यो, आफ्ना लक्ष्यहरू पुरा गर्दथ्यो। तर आज चाहिँ ऊ डाइरेक्ट आएको छ। उसले चाहिँ भारत मार्फत आएर नेपालमा पुरा हुने देखिसकेपछि नेपालमा डाइरेक्ट आएको छ र उसले जसरी पनि नेपालमा जुनसुकै माध्यमबाट पनि जसोसुकै चाहिँ अवस्था उसले चाहिँ चुनौतीहरू भोग्न परे पनि नेपालमा सैन्य चाहिँ अड्डा चाहिँ खडा गर्न खोजिरहेको छ। त्यसको विरुद्धमा हामी चाहिँ निरन्तर लागिरहेका छौँ। तर एउटा विडम्बना छ, हामीले चाहिँ नेपाली जनताले विश्वास गरेका, नेपाली जनताले पटक पटक भोट हालेका, नेपाली जनताले पटक पटक सत्तामा पुर्याएका र हामीले एउटा विश्वासका साथ हामीले नेपाललाई विकसित गराउँछन्, नेपाललाई विकास गराउँछन्, देशको रक्षा गर्छन् र नेपाली जनताको चाहिँ रक्षा गर्छन् र गरिबको, दलितको, महिलाको, थारूको र उत्पीडित समुदायहरूको रक्षा गर्छन् र उनको अधिकारलाई सुनिश्चित गर्छन् भनेर सत्तामा पुर्याएका दलहरू, सत्तामा पुर्याएका नेताहरू र सत्तामा पुर्याएका सांसदहरू र मन्त्रीहरू जो अहिले चाहिँ सत्तामा छन्, तिनीहरूले चाहिँ नेपाली जनता र तपाईँको आशालाई, नेपाली जनताको आशालाई, नेपाली जनताको भरोसामा चाहिँ कुठाराघात गरेका छन्। उनीहरूले चाहिँ तपाईँको नेपाली जनताको पक्षमा, नेपाली जनताको तपाईँको चाहिँ अधिकारलाई सुनिश्चित गर्ने गरी उनीहरू कहिल्यै पनि आफ्ना मुद्दाहरू अगाडि सारिरहेका छैनन्, आफ्ना महत्त्वहरू अगाडि सारिरहेका छैनन्। तपाईँले संसदमा हेर्नुहुन्छ, हामीले अहिले चाहिँ संसदमा भएका बहसहरूलाई हेरिरहेका छौँ, संसदमा चाहिँ सांसदहरूले गर्ने बहसहरूलाई हेरिरहेका छौँ। त्यहाँ एक दिन पनि चाहिँ एउटा दलितको बारेमा कुरा उठाइएको छैन, एउटा महिलाको बारेमा कुरा उठाइएको छैन, एउटा मगरको बारेमा कुरा उठाइएको छैन, उत्पीडित क्षेत्र र जनताको बारेमा एउटा तपाईँको चाहिँ उच्च पहाडी बेल्टमा बस्ने चाहिँ हाम्रा गरिबहरू जो तपाईँ खाना नपाएर, इँटा मोल नपाएर जो मरिरहेका छन्, उनको पक्षमा उनीहरूले त कहिले बोलिरहेका छैनन्। उनीहरूले चाहिँ विदेशी शक्तिहरूको चाहिँ विदेशी चाहिँ साम्राज्यवादी शक्तिहरू र दलाल, उनको दलाल भएर उनका चाहिँ पक्षमा भोट हाल्ने र भोट नहाल्ने, उनको पक्षमा बोल्ने र नबोल्ने र यो जो प्रक्रिया चलिरहेको छ, यो नेपाली जनताको लागि चाहिँ विडम्बना हो। यो नेपाली जनताको लागि चाहिँ एउटा कालो दिनको रूपमा जो नेपालमा जो चुनिएका सांसदहरू छन्, त्यो सांसदहरूले जो भोट हालेर एमसीसीलाई नेपालमा लागू गर्ने जो कुचेष्टा गरिरहेका छन्, त्यसको विरुद्धमा हामी चाहिँ लागिरहेका छौँ।
हामीले भनेका थियौँ नेपालमा चाहिँ सेना आउँदैछ, यो कतिपय मान्छेहरूलाई चाहिँ त्यो प्रचार लागेको थिएन। हामीलाई लाग्छ नेपालका बुद्धिजीवीहरूले चाहिँ दुईटा बहस गरिरहेका थिए, एमसिसी ठिक छ र एमसिसी ठिक छैन, एमसिसीले नेपालको विकास गर्छ र नेपालले विकास गर्दैन। यो दुईटा बहस भइरहेको थियो र हामीलाई चाहिँ एउटा अचम्म के लागेको थियो भन्दा एउटै चाहिँ विषयलाई, एउटै त प्रष्ट ढङ्गले लेखिएको विषयलाई, नेपालको संविधानभन्दा माथि रहेको विषयलाई, नेपालको संविधानलाई चाहिँ कुल्चने र नेपालको संविधानलाई चाहिँ आफ्नो अधीनमा राख्ने जो सम्झौता भएको छ, त्यो सम्झौताको विरुद्धमा नेपालका बुद्धिजीवीहरू बोल्न सकेनन्, नेपालका राजनीतिक कर्मीहरू बोल्न सकेनन् र नेपालका चाहिँ जो आफूलाई चाहिँ राष्ट्रवादी भन्ने राष्ट्रवादी शक्तिहरू बोल्न सकेनन्। र हामीले के भन्यौँ भने हेर्नुहोस्, यो तपाईँको चाहिँ आर्थिक परियोजना जो भनिएको छ यो नेपाली जनतालाई देखाएको लड्डु हो, यो नेपाली जनतालाई चाहिँ भुल्याउने एउटा लड्डु हो। र त्यहाँ चाहिँ तपाईँको त्यो भित्र एउटा विष छ, त्यो भित्र एउटा तपाईँको गम्भीर खालको चाहिँ विष छ, त्यसले नेपाली जनतालाई सयौँ दिनसम्म अथवा हजारौँ वर्षसम्म मार्नेवाला छ। हामीले अहिले चाहिँ सचेत भएनौँ भने, अहिले बुझेनौँ भने, अहिले बुझाउन सकेनौँ भने एमसिसी पसेको ठाउँमा, अमेरिका पसेको ठाउँमा कोही पनि राम्रो भएको छैन। तपाईँले हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस् र विभिन्न ठाउँ म्यानमार हेर्नुहोस्, विभिन्न ठाउँमा जहाँ अमेरिकाले हस्तक्षेप गरेको छ, जहाँ अमेरिकाले चाहिँ आफ्नो वर्चस्व कायम गरेको छ, जहाँ अमेरिकी सेनाहरू बसेका छन्, त्यहाँ चाहिँ कुनै पनि देश चाहिँ सुखमा छैन, कुनै पनि देश त्यहाँ विकसित भएको छैन, त्यहाँ युद्ध मैदानमा अथवा रणभूमिमा चाहिँ पतन भएको छ। नेपालमा चाहिँ अब त्यो चाहिँ नजिक आउँदैछ। हामीले भनेको लगत्तै एमसिसी लगत्तै तपाईँ एसपिपी आयो र आज चाहिँ हाम्रो एउटा कुरा के छ भने तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ कि नेपालमा चाहिँ अमेरिकी सेनाका जहाजहरू बसिरहेका छन्। नेपालको एयरपोर्टमा आज चाहिँ हाम्रो उच्च तपाईँको चाहिँ ओहदामा बसेका सरकारी सचिवहरू र प्रहरीका चाहिँ उच्च अधिकृतहरूसँग कुराकानी हुन्छ र उहाँहरूले भन्नुभयो र राष्ट्रवादी जो प्रहरीहरू हुनुहुन्छ, राष्ट्रवादी जो सेनाहरू हुनुहुन्छ, राष्ट्रवादी जो कर्मचारी हुनुहुन्छ, उहाँले गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। र एयरपोर्टमै बस्ने चाहिँ हाम्रा उच्च ओहदाका चाहिँ सरकारी निकायका अधिकृतहरूले त्यहाँ भन्नुभएको छ र हामीले प्रत्यक्ष देखेका छौँ। र अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सेनाको चाहिँ जहाजहरू बसिरहेका छन् र त्यो जहाजहरू ल्याएको सामानहरू नेपालको चाहिँ त्यहाँ भन्सारले चेक गर्न पाउँदैन, नेपालको प्रहरीले चेक गर्न पाउँदैन, नेपालको भन्सार कर्मचारीले चेक गर्न पाउँदैन र त्यो डाइरेक्ट यतापट्टि तपाईँको चाहिँ एमबिसीको गाडी गएर डाइरेक्ट एमबिसी कार्यालयमा ल्याउँछ। यो चाहिँ के ल्याएको छ? हामी त त्यो एयरपोर्ट त भन्सार हो नि त, एयरपोर्टमा त त्यो सयौँ हतियारहरू भित्रिन सक्छन्, सयौँ लागु पदार्थहरू भित्रिन सक्छन्, सयौँ सुनहरू भित्रिन सक्छन्। हाम्रो कुरा के छ भने नेपाली जो दाजुभाइहरू हुन्छ, नेपाली चाहिँ दाजुभाइहरू जो रोजगारीको लागि विदेश जानुभएको छ, उहाँहरू फर्किँदाखेरि जसरी चेक गर्छ नि, उहाँहरू फर्किँदा त्यो गम्भीर ढङ्गले अर्थात् त्यो एउटा तपाईँको टाइट ढङ्गले जो चेक गर्छ, अमेरिकी सेनाहरू आउँदाखेरि अमेरिकी सेनाको गाडी जहाजबाट ल्याइएका सामानहरूलाई नेपालको सरकारले किन चेक नगर्ने? नेपालको सरकारले त्यसलाई चाहिँ चेक नगरेर किन पठाउने? यो हाम्रो गम्भीर क्वेसन छ। हामी चाहिँ कङ्ग्रेसका मान्छेहरूलाई सोध्न चाहन्छौँ, हामी एमालेका मान्छेहरूलाई सोध्न चाहन्छौँ कि तपाईँहरू सत्तामा हुनुहुन्छ र तपाईँहरूले चाहिँ तपाईँको नेतालाई सोध्नुहोस्, तपाईँको चाहिँ मन्त्रीलाई सोध्नुहोस् र तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस्, अमेरिकी जहाजले ल्याएको सामान के हो? अमेरिकी जहाजले जो सामान ल्याउँदैछ नेपालमा, जो सामान चाहिँ पटक पटक ल्याउँदैछ, त्यो सामान चेक गर्न नपाएर नेपालको प्रहरीले किन चेक गर्न पाउँदैन? नेपालको भन्सार कार्यालयले किन चेक गर्न पाउँदैन? यो कुरा चाहिँ तपाईँले नेपाली जनतालाई भन्नुपर्छ। अन्यथा 2030 सालमा अमेरिकाले उचालेर जो खम्बा विद्रोहको नाममा यहाँ नेपालमा चाहिँ चिनका विरुद्धमा, तिब्बतका विरुद्धमा जो क्याम्पहरू, जो आर्मीहरू बनाएको थियो, त्यसको विरुद्धमा पछि सरकारले चाहिँ एक्सन लिनुपर्ने जो वातावरण बन्यो, त्यो नेपालमा तत्काल आउँदैछ। हामीले के भन्यौँ भने यदि नेपाल सरकारले, यदि तपाईँको चाहिँ नेपालका चाहिँ दलहरूले, यदि तपाईँको सरकारमा भएका मन्त्रीहरूले र प्रधानमन्त्रीहरूले अमेरिकी साम्राज्यवादका विरुद्धमा अर्थात् अमेरिकाले गर्ने जो दबाब छ, अमेरिकी साम्राज्यवादको जो हस्तक्षेप छ, अमेरिकाले नेपालमा जो खालको दादागिरी मचाउँदैछ र अमेरिकाले जो सामानहरू ओसार पसार गरिरहेको छ, त्यसको बारेमा तपाईँले बोल्नुहोस्। यदि बोल्नु भएन भने हेर्नुहोस्, नेपालमा जति पनि सम्झौता भएका छन्, नेपालमा जति पनि एग्रिमेन्टहरू भएका छन्, जति पनि विदेशी शक्तिहरूसँग सम्झौता गरेका छन्, त्यो सम्झौताले नेपाली जनतालाई फाइदा भएको छैन, त्यो सम्झौताले नेपाली जनतालाई चाहिँ उपलब्धि भएको छैन। तपाईँले एकचोटि पढ्नुहोस्, तपाईँले चाहिँ कङ्ग्रेसले गरेको गण्डक सम्झौता हेर्नुहोस्, कङ्ग्रेसले गरेको तपाईँ कालापानी सम्झौता हेर्नुहोस् र तपाईँको अफगानिस्तान सम्झौता हेर्नुहोस्, यो कुनै पनि सम्झौताले नेपाली जनतालाई चाहिँ फाइदा गरेको छैन, नेपाललाई चाहिँ फाइदा गरेको छैन। त्यसैले मैले चाहिँ आम विद्यार्थीहरूलाई, आम युवाहरूलाई, आम जनसमुदायलाई के भन्न चाहन्छु भने एकचोटि तपाईँले बुझ्नु भएन भने, एकचोटि तपाईँले चाहिँ सोध्नु भएन भने हामीले कुनै ढङ्गले नेपालको पक्षमा काङ्ग्रेस सोचेन भने, नेपालको पक्षमा काङ्ग्रेस अगाडि बढ्यो भने हेर्नुहोस्, नेपाल कस्तो राम्रो। एउटा कडा मेहनतका साथ हामीले चाहिँ एउटा कडा सुरक्षाका साथ, कडा चाहिँ बलका साथ हामीले अङ्ग्रेजहरूसँग बसाएको नेपाल, हाम्रा पुर्खाले बसाएको नेपाल, हाम्रा पुर्खाले अङ्ग्रेजहरूका विरुद्ध लडेर अङ्ग्रेजलाई नेपालबाट भगाएको नेपाल हामी त्यो चाहिँ गुमाउँदैछौँ।